नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय श्रोता, तपाईँ कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टेलिभिजनको कार्यक्रम जनचासो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम जनचासोमा समसामयिक विकास प्रवाह, राजनीतिक आर्थिक प्रवाह लगायतका विषयवस्तुहरूलाई उजागर गर्ने गर्छौँ, छलफल चर्चा परिचर्चा गर्ने गर्छौँ। यही छलफल चर्चा परिचर्चा गर्ने क्रममा यो जङ्गल क्षेत्रमा यात्रीहरू उम्किनबाट जोगाउनको निम्ति, सुरक्षा प्रदान गर्नका निम्ति नेपाल प्रहरीले पूर्व पश्चिम लोकमार्गका विभिन्न स्थानमा हाइवे सुरक्षा बेस र प्रहरी निर्मित गरेका छन्। तर पछिल्लो क्रममा परे कोही पनि राजनीतिक दलका नारा लेख्ने पीठ बनेका छन्, राजनीतिक दलका नारा लेख्ने भित्ता बनेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यो सर्लाहीको ईश्वरपुर नगरपालिका अन्तर्गत रहेको पूर्व पश्चिम लोकमार्ग नजिकै रहेको सागरनाथ चोकको यो एउटा हाइवे सुरक्षा बेस प्रहरी बेस हो, पोस्ट हो, जहाँ राष्ट्रिय जनमोर्चा सर्लाहीले अक्टोबर क्रान्ति जिन्दाबाद भनेर आफ्नो नारा लेखेको छ। तल लेखेको छ नेपाल प्रहरी राजमार्ग सुरक्षा पोस्ट सागरनाथ चोक सर्लाही भनेर। यसरी प्रहरीको लागि अथवा तपाईँ हाम्रो सुरक्षाको लागि राखिएका सुरक्षा पोस्टहरू राजनीतिक दलका नारा लेख्ने भित्ता बनिरहने हो भने आजको पोस्टहरू राजनीतिक दलका नारा लेख्ने भित्ता बने, घर पनि राजनीतिक दलका नारा लेख्ने भित्ता बनिरहने। यो विषयमा तपाईँहरूले ध्यान दिनुपर्छ, हामीले ध्यान दिनुपर्छ, सचेत हुनुपर्छ। यी भित्ताहरूमा राजनीतिक नारा नलेखिएर जनचेतनामूलक सन्देशहरू लेखिएको भए आखिर के फरक पर्छ? यी आज प्रयोगविहीन भित्ताहरू, प्रयोगविहीन प्रहरी पोस्टहरू हुन्, जहाँ प्रहरी छैन, प्रहरी राखिएको छैन, लामो समयदेखि प्रहरी राखिएको छैन भने यी व्यवहारिक अवस्थामा छन्। कार्यक्रम जनचासोमा आज हामीले यही विषयलाई उजागर गऱ्यौँ। हामी कार्यक्रम जनचासोमा निरन्तर समसामयिक विषयवस्तुहरू उठाउँदै गर्छौँ। कार्यक्रम जनचासो हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँप्रति आभार व्यक्त गर्दै प्राविधिक संयोजनमा र साथ दिने प्राविधिक मित्र ऋतिक अधिकारीलाई धन्यवाद दिँदै म पत्रकार एसपी गौरव पनि बिदा हुन्छु। नमस्ते।